हेलो एभ्रिवान, तपाईहरु सबैले फेस गर्नुभएको होला कि मान्छेलाई कहिले पनि खुसी पार्नै सकिँदैन। यस्तो किन हुन्छ होला? मान्छे यस्तो पशु हो जसलाई खुसी पार्ने कुनै उपाय नै छैन कि हैन? हैन ल फलानु मेरो कारणले दुखी छ भनेर ल यसो गरिदियो, एकछिन खुसी होला, फेरि छैन, फेरि अझ कमजोरी खोजिहाल्छ, ल यसो गरौँ न त भन्यो, फेरि अझ त्यहाँ पनि हैन त्रुटि देखाइहाल्छ। भनेको मान्छे एउटा यस्तो पशु हो जसले हरेक कुरामा त्रुटि देखाइहाल्छ कि के सही छ हैन, यसले मलाई कति गुण लायो भनेर त्यो हेर्दैन कि यसले मलाई कति अवगुण लगाएको छ हैन, यसले मलाई कस्तो गरेको छ भनेर त्यो हेर्छ कि हैन। जसरी आफूसँग के छ भन्ने कुराहरू बिर्सेर के छैन भन्ने कुराको तनाव लिन्छ नि मान्छेले, त्यसै गरी मान्छेले अरू मान्छेबाट चाहिँ गुणहरूभन्दा अवगुणहरू बढी क्याच गर्दो रहेछ कि यसले मलाई के गर्यो, कस्तो ट्रिट गरिरहेछ भन्दा यसले त यस्तो गर्नु पर्थ्यो अथवा यसले यस्तो बोल्नु पर्थ्यो, नभएको चिज एक्सपेक्ट गरिरहेछ कि, र त्यो भोलि भयो भने फेरि अझ अर्को कुरा एक्सपेक्ट गर्छ। सो तपाईँहरूले पाउनुभयो होला कि मान्छेलाई खुसी पार्ने कुनै त्यस्तो छैन। कहिलेकाहीँ मान्छे थाक्छ होला कि कसैलाई खुसी राख्न खोज्दा खोज्दा खुसी छैन भने ल यसो गरिदिउँ, अह खुसी छैन, त्यसो गरिदिउँ, अह खुसी छैन, अरे गर्ने के, टाउकै काटिदिउँ त हैन, त्यो पनि गरिदिउँ ल टाउकै काटेर दिउँ भने पनि के भन्छ त, यो अलिकति सिधा काट्नुपर्ने, बाङ्गो काटिस् छैन भएन यो भनेर भनिदिन्छन् कि। मैले सुनेको थिएँ कि यो मान्छेलाई तपाईँ जति गर्नुहोस् अथवा टाउकै काटेर दिनुहोस्, तर पनि त्यो मान्छेले भन्ने छ कि ए अरू त ठिकै थियो, अलिक बाङ्गो काटिस् यो सिधा काट्नुपर्ने थियो, त्यहाँ पनि केही कमी कमजोरी भेटाइहाल्छ। सो मैले सुनेको थिएँ। सो आज त्यही टपिकको बारेमा यो भिडियो बनाएको र तपाईँ हामी सबैले प्रायले यो कुराहरू फेस नै गरे होला कि कुनै कुनै व्यक्तिको लागि जति धेरै हामीले हुन्छ नि इफोर्ट प्र्याक्टिसहरू गर्दाखेरि पनि त्यो व्यक्ति कहिले पनि हामीबाट खुसी हुन सक्दैन कि हामी प्योर इन्टेन्सनले गरिरह पनि हुन सक्छौँ नि त। जस्ट हाम्रो इन्टेन्सन कुनै नथिङ रङ नभएर just we want his or her happiness, but I am seeing that he or she not being happy, even I am doing everything for her or हैन हिम। सो यस्तो सिचुएसन आउँछ कि लाइफमा चाहिँ। सो के रहेछ त खासमा भन्दाखेरि मान्छेले चाहिँ जब एक्सपेक्टेसन पछि एक्सपेक्टेसन राख्दो रहेछ कि एउटा एक्सपेक्टेसन पुरा भयो भने फेरि अर्को एक्सपेक्टेसन पक्र्दो रहेछ, त्यही भएर खुसी हुने चान्स नै नहुँदो रहेछ हैन। अहिले 1000 रुपियाँ भइदियोस् भन्ने लागेको थियो होला, पछि 1000 रुपियाँ भएपछि एहा हल्का यार है 5000 भएको भए अलिकति राम्रो हुन्थ्यो कि भन्ने हैन, त्यो खिच्दै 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 जाँदो रहेछ कि यो प्रोसेस। त्यही भएर यहाँ खुसी पर्ने कुनै उपाय नै भएन कि, किनकि जबसम्म मान्छेले एक्सपेक्टेसन तुलना मनलाई पक्रिन्छ त्यो बेलासम्म मान्छेलाई खुसी पार्ने कुनै उपाय छैन, कुनै what ever you do हैन, त्यस्तो कुराहरू छ कि। सो तपाईँहरू सुनिराख्नु भएको हुन्छ, कुनै राम्रै व्यक्ति मरे पनि हैन त्यसको बारेमा केही व्यक्ति त हुन्छन् जसले हैन के भन्छन् त केही न केही कमी कमजोरीहरू हैन आलोचनाहरू गरिरहन्छ। सो यो संसार, यो बाहिरको दुनियाँ यसरी नै बनेको रहेछ कि खासमा तपाईँ हामी सबैले फेस गरेकै कुरा नै हो, कुनै नयाँ कुरा होइन। जति इफोर्ट लाउँदा, जति आफूले हैन बेस्ट दिँदा, प्योर इन्टेन्सनले दिँदाखेरि पनि मान्छेले आफूले गरेको त्यो इफोर्ट देख्दैन हैन, तर अवगुणहरू चाहिँ मजाले देखिहाल्छ हैन। कति राम्रो काम गरेको थियो त्यसको मतलब गर्दैन, तर हल्का कहिलेकाहीँ बाई मिस्टेकले कुनै गल्ती भइदियोस् न, त्यो फेरि जीवनभर पक्रेर राख्छ कि हैन। तपाईँ वर्षौँदेखि राम्रो काम गर्नुहोस्, तपाईँ एक दिन मात्र हल्का भुलेर मिस्टेक्सले, मान्छे हो गल्ती हुन्छ, हल्का गल्ती गर्नुहोस्, त्यो व्यक्तिले त्यो गल्ती फेरि पक्रिराख्छ जीवनभर। त्यो वर्षौँभरि आएको राम्रो काम पक्रिएको छैन, त्यो एक दिनको बाई मिस्टेकले भएको सानो त्रुटि कमजोरीलाई चाहिँ मान्छेले पक्रेर राख्दो रहेछ कि। सो हैन एउटा सानो कुरा सुनाउँछु, लाइक एक्सपेक्टेसन हुन्छ नि हामीबाट कसैको हैन, जस्तो कुनै पनि व्यक्तिको सिनियर व्यक्तिको जुनियरबाट अथवा जुनियर व्यक्तिको सिनियरबाट। अहिले चाहिँ हामी एउटा सिनियर व्यक्तिले चाहिँ जुनियरबाट एक्सपेक्ट गर्ने कुरा गरौँ, ए यो यस्तो भइदिए भए हुन्थ्यो, यसले भने मानिदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। सुरु सुरुमा त मान्दैन उसले, केही समयपछि ल मान्ला, फेरि यो त लाग्छ ह्या यतिले पनि कहाँ हुन्छ, ह्या अलिकति होइन यस्तो गरिदिएको, फेरि बढ्दै बढ्दै जान्छ कि त्यो आशा, त्यो कुनै यो स्टप हुने कुरा नै छैन कि। मान्छेहरू अहिले दुनियाँमा चाहिँ आफ्नो इच्छा, आकांक्षा, रुचिहरू, चाहनाहरू पुरा गर्न लागेका छन् कि। मान्छेलाई कसरी सम्झाउने होला कि चाहना, यी डिजायर, वासना पुरा गर्ने कुनै उपाय नै छैन कि, होइन? यो होइन कि हामीसँग धन सम्पत्ति छैन, म वासना पुरा गर्न सक्दैन, इच्छा पुरा गर्न सक्दैन, अम्बानीले सक्छ अथवा होइन मार्क जुकरबर्गले, बिल गेट्सले सक्छ भन्ने होइन। धनीले पनि, संसारको कि यो विश्व ब्रह्माण्डकै धनी व्यक्तिले पनि आफ्ना इच्छाहरू कहिल्यै पुरा गर्न सक्दैन। सो इच्छाहरू अनलिमिटेड हुन्छन्। सो अनलिमिटेड भएपछि तर मान्छेको जीवन अनलिमिटेड छ त? छैन, होइन? मान्छे के भन्छ, जीवनभरि आफ्ना इच्छा पुरा गर्दै जान्छ, यो इच्छा पुरा भयो फेरि अर्को पक्र्यो, फेरि अर्को भयो अर्को पक्र्यो, पक्रिया पक्रिए पक्रिया पक्रिए लास्टमा मृत्युको घडी आउँछ अनि सोध्छ आहा यस्तो भइदिएको भए, फेरि अझ अर्को इच्छा लिन्छ, होइन? इच्छा त सकिँदैन, होइन? डिजायर्स are unlimited, तर लाइफ त लिमिटेड छ, होइन? नेचुरल डेथ भयो भने त्यही 60-70 हो अहिलेको एज, होइन? अब अननेचुरली हुने हो भने कहाँनिर मर्नु छ त्यो कसैलाई थाहा छैन। सो होइन, यो इच्छा बोक्दै जाँदाखेरि त यहाँ चैन खुसी त रहेनछ नि त। कुनै इच्छा पुरा हुँदाखेरि तपाईँलाई 2-4 दिनको खुसी शान्ति त मिल्ला, तर पछि फेरि अर्को इच्छाले तपाईँलाई फेरि पागल विक्षिप्त बनाइहाल्छ। सो त्यसैले मान्छेलाई खुसी पार्ने उपाय देखिनँ मैले, है, देखिनँ। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो बारेमा चाहिँ, what have you faced in this context, होइन? यो विषयमा चाहिँ तपाईँहरूले के फेस गर्नुभएको छ, सो कमेन्टमा जानकारी गर्नुहोला। सो आजको भिडियोमा यति नै। सो होइन, सर्वप्रथम अरूलाई खुसी पार्नुभन्दा आफूलाई खुसी पारौँ, आफूलाई आनन्दित एकदम आफूभित्र खुसी, प्रेम, आनन्द भरौँ र बिस्तारै त्यो प्रेम, खुसी, आनन्दको झरना त्यो अनन्त बहिरहन्छ, त्यो मजाले बाँडौँ विदाउट एक्सपेक्टेसन। ल म उसलाई दिन्छु, ल यति उसले दियोस् नदियोस् मलाई मतलबै छैन, यतिसम्म हो कि उसलाई मैले दिएछु भन्ने पनि थाहा नहोस्, होइन? त्यस्तो होस्। सो जस्ट गिभ, यहाँ लिनु केही छैन, जस्ट दिने हो। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। अर्को भिडियोमा फेरि भेटौँला। Take care, be happy, be healthy. Om Shanti.